इन्स्टा पनि छ, मेरो फेसबुक पनि छ, मेरो टिकटक पनि छ, मेरो युट्युब च्यानल पनि छ, मेरो स्न्यापच्याट पनि छ है। जो जो साथीहरू जताबाट जोडिनु भएको छ उहाँहरू सबैजनालाई welcome छ, फेरि पनि वान्स अगेन welcome भन्न चाहन्छु। र म चाहिँ अहिले दुबईमा छु। दुबईबाट यसो हजुरहरूलाई चाहिँ केही दुबईको हुन्छ नि अब केही देखाऊँ भन्ने लागिराखेको छ क्या। मतलब अब दुबईको लाइफस्टाइल कस्तो हुन्छ, दुबईमा अहिले के भइराखेको छ, कस्तो भइराखेको छ होइन। अनि कतिपय साथीहरू त मेरो बढी नजिकै नियरली नै क्या अट्याच नै छ क्या दुबईमा। इफ म चाहिँ दुबईमा बस्ने भएको कारणले गर्दाखेरि साथीभाइहरू चाहिँ बढी चाहिँ दुबईकै छ क्या। सो उहाँहरूले सबैजनाले चाहिँ मलाई आफ्नो स्पेसली चिन्दैन, तैपनि म सर्ट सर्ट भिडियो बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई चाहिँ मैले चाहिँ सानो भिडियो लिएर आएको छु। अनि फाइनल्ली साथीहरू म चाहिँ पार्कमा आइसकेको छु होइन। अब यो जेबिसी जुमेरा भिलेज भनिन्छ है यहाँनिर चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ किनभने यस्तो घाम छ, घामको समयमा कोही पनि आउँदैन क्या। जो जो दुबई जेबिसी जुमेरा भिलेजमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छ कि यो लोकेसन कुन ठाउँको हो भनेर हेर्न सक्नुहुन्छ है साथीहरू। यो होटेल छ, जुन होटेल यो चाहिँ 5 स्टार होटेल हो। यहाँ पुग्नका लागि चाहिँ धेरै टाढा छ, यो चाहिँ अग्लो भएको कारणले गर्दाखेरि नजिकै देखिन्छ। सो यो चाहिँ हाम्रो खजुरको बोट हो है, दुबईमा भएको खजुरको बोटहरू हो। अब तपाईँहरूलाई म के देखाउन चाहन्छु भने, अनि सबै मान्छेहरू चाहिँ यहाँ चाहिँ यसरी आउँछ, हेर्न सक्नुहुन्छ। यस्तो डर लाग्दो हौ, हरियाली छ है छन त। यो चाहिँ स्पेस हो, यहाँ चाहिँ बास्केटबलहरू यतिकै, ब्याडमिन्टन स्याडमिन्टन यतिकै खेल्ने गर्छ। तर यहाँ चाहिँ प्रायः जस्तो मैले देखेको चाहिँ यहाँ आउँछ, फ्यामिलीहरू पनि आउँछ, कपालहरू पनि आउँछ, तर अहिले चाहिँ टाइम भएको छैन है। अनि जुन यो देखिराख्नु भएको छ साथीहरू, यो चाहिँ हाम्रो ब्लुम हाइट भन्छ, यसलाई चाहिँ ब्लुम टावर भनेर चिनिन्छ। यो चाहिँ बङ्गाती हाइट हो। साथीहरू म नै बोल्न सकेन क्या। दुबईमा चाहिँ मरुभूमि यस्तो हुन्छ है, यो सबै बालुवा हो। यहाँ चाहिँ यो पाइप हुन्छ होइन, यो पाइपबाट चाहिँ यो पानी ल्याउँछ, किनभने यो चाहिँ बोट बिरुवा यो फुलहरू चाहिँ फ्लावरहरू ग्रिन गर्नको लागि चाहिँ यो पानी यसरी ल्याउने गरे हुन्छ उनीहरूले जमिनभित्रभित्रबाट। र यो पानी चाहिँ अहिले बेलुकाखेरि सबै छर्छ क्या, अनि त्यही भएर मात्रै ग्रिन हुन्छ, नत्र भने कहाँ दुबई यस्तो ग्रिन हुन्छ र साथीहरू। यो चाहिँ यो कुकुरहरू यहाँ खेल्ने के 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 गर्ने गर्छ होइन। मलाई चाहिँ साथीहरू एक्लै हिँड्न पनि मजा लाग्छ, एक्लै यतिकै बोल्न पनि मजा लाग्छ क्या। मलाई कसले के भन्छ, कसले के भनिरहेको हुन्छ भनेर मलाई वास्तै हुँदैन क्या त्यो कुराको होइन। अनि त्यही हो, अनि त्यही भएर हेर्न सक्नुहुन्छ। तर मैले आँखा चाहिँ देखेकै छैन यार साथीहरू, भन्नुपर्दा स्ट्रेट आँखा देखेकै छैन क्या। म क्यामेरा चाहिँ तर्साइराखेको छु, तर तेर्साइराखेको छु सरी। अनि बोल्न पनि बोलिराखेको छु फटङ टङ टङ, तर मेरो फेस आधा काटेको आयो कि के आयो केही देखिसाध्यै छैन, देखेको भए मरिजाओस् होइन। अनि थोरै तपाईँहरूलाई यो पार्कको स्पेस देखाउन चाहन्छु म चाहिँ, मैसँग देखाइदिउँ न होइन। यो क्यामेरा त पुरा भगवान्, यस्तो गर्मी छ कुरै छोडौँ, यस्तो गर्मी छ कुरै छोडौँ, पसिनाले भिजेर पुरै लथरक्कै भइसक्यो क्या। ओ my God, बोल्न पनि सक्दैन यार म त। मेरो चाहिँ कस्तो बानी छ भने क्या साथीहरू, एक्लै भए पनि मुड चल्यो भने सुइक्का सुई हिँडिदिन्छु क्या, कहाँ हिँड्छु के गर्छु भनेर आफैलाई थाहा हुँदैन है। किनभने मलाई यत्तिकै बस्न पनि एकदम बोर फिल हुन्छ क्या, रुममा यत्तिकै बसिरहन पनि ए के गरौँ के गरेर बसौँ कहाँ जाउँ कता जाउँ भन्ने हुन्छ होइन। अनि बाहिर निस्किहाल्यो भने फेरि यस्तै हो क्या, लास्टै गर्मी हुन्छ, फेरि कहिले रुम जाऊँ भन्ने हुन्छ क्या। रुममा गयो फेरि अल्छी लाग्छ, कता जाऊँ के गरौँ भन्ने हुन्छ। किनभने हाम्रो चाहिँ यहाँ चाहिँ एभ्री डे ड्युटी हुन्छ नि त, एभ्री डे ड्युटीमा चाहिँ विकलीमा 1 डे अफ हुन्छ होइन। अब 1 डे अफको दिन चाहिँ कस्तो हुन्छ भने अब कपडा धुनेदेखि लिएर हरेक अब सरसफाइ सबै गर्नुपर्ने हुन्छ नि त, आफूले गर्नुपर्ने हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि टाइम कति छिटो जान्छ थाहै हुँदैन क्या। अनि एटलिस्ट कस्तो हुन्छ भने विकलीभरिमा भित्र काम गर्दा गर्दा यसो हामीलाई पनि कुनै बाहिर यसो देख्ने होस् न जस्तो फिल चाहिँ हुन्छ क्या। लाइक आँखाले भ्याउनेसम्म मलाई चाहिँ त्यस्तो हुन्छ, अरूलाई कस्तो हुन्छ थाहा छैन है। यसो आँखाले भ्याउनेसम्म केही देख्ने सम्मान त देखोस् न जस्तो फिल चाहिँ हुन्छ क्या। अनि त्यही भएर नै म चाहिँ बाहिर निस्किन्छु, विकलीमा 1 डे निस्किन चाहिँ मजाले निस्किन्छु क्या। तर आज अलिक छिटै निस्क्यो, किनभने यो भ्लगको लागि हो पनि हो भनेर म छिटै निस्केको, तर मेरो हालतै खराब भयो यहाँ। मलाई चाहिँ पसिना यस्तो आयो साथीहरू है, म सकेन क्या, किनभने यस्तो धेरै भएको थियो बाहिर ननिस्केको पनि। अनि प्लस त्योभन्दा पनि कस्तो भयो भने अहिले चाहिँ धेरै गर्मी बढेको रहेछ क्या बाहिर। म हिँडेको थिएन, हिँडे पनि बेलुका बेलुका चाहिँ हिँड्ने गरिन्थ्यो, हिँडेको थिएन, धेरै गर्मी बढेको रहेछ। म चाहिँ नसक्ने भयो क्या, मेरो यस्तो खुट्टाहरू एकदमै तातेर के कस्तो के हो के हो जस्तो फिल भयो क्या। अनि त्यही भएर म चाहिँ अब फर्किन्छु। यो कति तपाईँहरूले साथीहरू एक्लै छु होइन, यो टावर देखेर चाहिँ प्रायः जस्तो सबै साथीहरूले चिन्नुहुन्छ होला सायद यो ठाउँ चाहिँ कुन ठाउँ हो भनेर होइन। मैले भनिराख्नु पर्छ जस्तो लाग्दैन। मैले क्यामेरा पनि एटलिस्ट केही पनि देखेको छैन हो, मेरो आँखाले केही पनि देखेको छैन म, किनभने यस्तो घाम छ कि, यस्तो घाम छ, ओ my God, यो आँखाले यो हुन्छ नि अगाडि मोबाइलको ग्लास केही पनि देखेको छैन क्या, यस्तो नै हिँड्न परिराखेको छ। सो केही छैन होइन, मैले चाहिँ भ्लग स्टार्ट गर्न लागिरहेको छु। यस्तो घाम छ नि होइन, यहाँ चाहिँ अहिले 5 बजेर ठ्याक्कै 44 मिनट गयो क्या। यो क्याप्चर चाहिँ मैले 5.45 मिनटमा चाहिँ मैले क्याच गरिराखेको छु भिडियोहरू होइन। यस्तो गर्मी छ, हेर्न सक्नुहुन्छ पसिनाको धारा है, पसिनाले भिजेर भ्यात्तै भएको छ क्या मलाई चाहिँ। अनि सो तपाईँहरूलाई चाहिँ कसले यो ठाउँ चिन्नुहुन्छ? तपाईँहरूले मेरो कपाल देख्न सक्नुहुन्छ है, यतिसम्म पसिनाले भिजेको छ भनेर। तपाईँहरूलाई चाहिँ म हाम्रो यो जेबिसी एरियामा चाहिँ पार्कहरू एकदमै धेरै छ क्या, एकदमै धेरै छ कि 5-5 मिटरमा पार्कहरू छ क्या। किनभने पार्कहरू चाहिँ त्यहाँ म देखाउँछु तपाईँहरू सबैजनालाई, हेर्न सक्नुहुन्छ।